जय हर्क साम्पाङ। हाम्रो हर्क साम्पाङको जस्तो जोस छ मेरो पनि।
राजकुमार राई दाजु पनि अब यसरी चाहिँ खट्दै हुनुहुन्छ श्रमदानमा। दाजु यस्तो काम गर्नु भएको थियो पहिला? ए होइन, तपाईँ अनि हिरो मान्छे, अनि अब बा फिल्ममा मात्रै गर्नुभएको थियो कि रियल पनि गर्नुभएको थियो भनेर सोधेँ। अनि कहाँको लिम्बू अरे तपाईँ? सङ्खुवासभाको लिम्बू दरै हुन्छ होइन? लु भोलि लगाइदिनुहोस् है चुली चुली नै। यहाँ अरूहरूको चाहिँ लिम्बूहरूले त कम कम बोक्थ्यो, सङ्खुवासभाकोले अलि भरि नै बोक्छु भन्दै हुनुहुन्छ। आज साउन 27 गतेको दिन चाहिँ हाम्रो श्रमदान कार्यक्रम यसरी चलिरहेको छ। यहाँ धमाधम चाहिँ पानी परिरहेको छ। पानी परे पनि के पानी के घाम, यहाँ चाहिँ अब श्रमदाताहरू चाहिँ अब पछि हट्नेवाला छैन। यहाँ तपाईँ देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त। यो माटो चाहिँ अब हामीले यहाँ अहिले टिफरले झारेको भर्खरै टिफरले माटो ओसारिरहेको छ। यो माटो चाहिँ हामी अगाडि बाटोमा जय माटो यो मासतिर बाटोमा चाहिँ अलिक खाल्टो परेको हुनाले त्यो खाल्टो चाहिँ अब हामीले चाहिँ पुर्नको लागि यो माटो चाहिँ यसरी चाहिँ बोक्दैछौँ।
हाम्रो श्रमदाताहरूलाई रु 10,000 आधा खाना भनेर दिएको छ। तपाईँहरूले नभनिदिनु होला कि अब यसरी दिँदै हुन्छ होइन, अब दाह गर्न त मरो होला, मर्छ होला, अब यसरी दिन्छ, अब हामीले लिनै पर्ने हुन्छ होइन। ल गोविन्द दाजुलाई एकदमै तालीले साथ दिनु होला है गोविन्द दाजु।
ल गएको गइ ल हो, यता डोको देऊ त दुई तिनवटा, यता मेन मेन बल्ले बल्ले मान्छे भर्खर आइपुग्नु भयो। आज हेर्नुहोस् त यो पानी झरी नभनिकन यस्तरी चाहिँ श्रमदाताहरू चाहिँ झिलो पानीमा चाहिँ खटिराख्नु भएको छ। यहाँ तपाईँलाई म देखाउँछु हाम्रो चाहिँ द कमाण्डुका चाहिँ हिरो राजकुमार राई दाई पनि आइपुग्नु भएको रहेछ। ल उहाँलाई पनि एकदम म तपाईँलाई नजिकबाट देखाउँदैछु है त। हाम्रो एक्सन हिरो हुनुहुन्छ उहाँ, घोप्टेर कालो क्यापमा हुनुहुन्छ। राजकुमार राई दाजु पनि अब यसरी चाहिँ खट्दै हुनुहुन्छ श्रमदानमा। दाजु यस्तो काम गर्नु भएको थियो पहिला? ए होइन, तपाईँ अनि हिरो मान्छे, अनि अब बा फिल्ममा मात्रै गर्नुभएको थियो कि रियल पनि गर्नुभएको थियो भनेर सोधेँ। अनि
देख्न सक्नुहुन्छ हर्क साम्पाङका श्रम सेनाहरूले चाहिँ दुई ट्रक, कति 4 ट्रक हो यो?
यो दुई ट्रक हो, ट्रक फेरि गएको छ, लिनु गएको छ।
ए अझै आउने हो? ए हो, यो जगराज दाईको तर्फबाट होइन, हाम्रो काठमाडौँ श्रमदान संयोजक जगराज दाईको तर्फबाट चाहिँ यो
ल है साथीहरू, यहाँनिर चाहिँ यो सानो हात्तीवन यो माङिम एरियामा चाहिँ ठाउँ ठाउँमा बाटोहरू चाहिँ एकदम खाल्टो परेर चाहिँ गएको छ। यसलाई चाहिँ टाल्नको लागि, यसलाई बनाउन मर्मत गर्नको लागि यहाँ आज चाहिँ यसरी चाहिँ माटो भर्ने काम भइरहेको छ। यो माटो तपाईँ देख्दै हुनुहुन्छ, यो हाम्रो चाहिँ उपत्यका श्रम संयोजक जगराज राईज्यूको चाहिँ स्पोन्सरमा चाहिँ आज 6 ट्रक उहाँले स्पोन्सर गर्नुभएको माटो चाहिँ अब यो धमाधम ओसार्ने काम हुँदैछ। म तपाईँलाई अब भत्केको बाटो पनि म तपाईँलाई देखाउन चाहिँ गइरहेको छु है त। यहाँ यसरी चाहिँ धमाधम माटो बोक्ने कार्य भइरहेको छ।
हाम्रो सोनाम सर पनि आइसक्नु भइसक्यो।
ल ठिक छ भाइ, अस्ति पल्टन लाग्नु सकिएन, अब यही हो। हो ल, अलि दौडिनु पनि पर्छ होला त, पल्टन लाग्ने त पुरा दौडिन्थ्यो त पोखराको उकालोमा हो त्यसरी। हो माननीयज्यू
ओहो, हातमा मिलाऊ।
मिलाउने हो।
खाल्टा छ, किनभने खाल्टा चाहिँ धेरै टाढा छ क्या।
ल यहाँनिर चाहिँ यस्तो छ हाम्रो चाहिँ हर्क साम्पाङका श्रम सेनाहरू चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् त डोको क्यारीमा बाटो चिप्लो होला है, अलिक होसियार छ है। यहाँ अगाडि तपाईँ देख्दै हुनुहुन्छ, चिप्लो चिप्लो होला है,
लास्ट गरौँ थियो।
हिलो छ नि त। ल यस्तो छ माटो बोक्ने, झाडी फाँड्ने,
मैले पनि यहाँ काम पाइनँ हौ, के गरौँ गरौँ भयो।
बहिनीलाई अब झाडु खेल्न लाउनु पर्छ नि यहाँनिर यसरी। ल।
झार यसरी श्रमदान गर्दै हुनुहुन्छ।
एकदम तन मन धनले हामी साथ दिन्छौँ हाम्रो हर्क साम्पाङज्यूलाई।
हजुर।
एकदम उहाँ जस्तो त्यस्तै श्रमदाताहरू पनि छौँ भन्नुपर्छ।
ए जोसिला जागरिला
जोसिला जागरिला त्यो ठग्ने यस्तो खालको छैनौँ।
घाम र पानीसँग नडराउने होइन, हेर्नु त अहिले पानी पर्दैछ, यस्तो काम गर्दै
घाम
घाम पानीले छेक्दैन भन्ने छँदैछ त अध्यक्षज्यूको गीतै होइन र?
हुनुहुन्छ।
पानीले छेक्दैन।
यसरी चल्दैछ हाम्रो श्रमदान। अब यो अघि झर्र पानी परेको थियो, अब अहिले चाहिँ घाम फेरि टन्टला पुर लागेको छ। ल आजको यो जम्मा हाम्रो श्रमदानमा झारेको माटो चाहिँ हाम्रो उपत्यका यो श्रम संयोजक जगराज दाइले चाहिँ अब उहाँले स्पोन्सर गर्नुभएको जम्मा 6 ट्रिप माटो। यदि अरू पनि कोही यसरी चाहिँ इच्छुक हुनुहुन्छ भने यहाँ तपाईँहरूले चाहिँ अब सरसहयोग गर्न सक्नुहुन्छ है माटो झारेर, किनभने यो माटो चाहिँ हामीले चाहिँ लगाएर बाटो सबै भत्केको थियो, भत्केको बाटो चाहिँ हामीले पुरेर बाटो उठाउने काम गर्दैछौँ। जगराज दाई नमस्कार, यहाँ आज के तपाईँले माटो झार्नुभयो भन्ने सुनियो?
यहाँ चाहिँ सर माटो चाहिँ ल्याउनै पर्ने भएको कारणले, किनभने यहाँको माटो जुन चाहिँ छ नि यो एउटा चाहिँ प्राकृतिक दिएको चिज हो यो।
हजुर
अब यसलाई चाहिँ हामीले खन्यौँ भने स्लाइडिङ हुन्छ होइन, अनि भुसे हुन्छ।
हजुर
त्यही भएर माथिको माटो चाहिँ चलाउँदा नचलाएको। यहाँ चाहिँ ठुलो खाल्टो छ, यो चाहिँ एउटा धार्मिक पथ हो यो किराँतहरूको होइन। यो किराँतहरूको धार्मिक पथ बनाउँदाखेरि चाहिँ बाटो चाहिँ त्यो खाडललाई छोडेर अर्कै बाट मोडिदिएछ क्या।
हजुर हजुर
बाटो हुने ठाउँमा चाहिँ खाल्टा भएर चाहिँ बाटोलाई चाहिँ अर्कोतिर मोडेर मोडिदिएछ क्या।
हजुर
अनि त्यो मोडेको त्यो बाटो चाहिँ त्यो तलतिर गयो भने हामीलाई बेनिफिट के हुन्छ भने हाम्रो यहाँ जति पनि अब हाम्रो राईहरूको साकेला होइन, अब लिम्बूहरूको चाहिँ धान नाच गर्ने ठाउँ माङ्गेम होइन, त्यहाँ नाच्ने ठाउँहरू चाहिँ हुन्छ क्या, ठाउँ हुन्छ।
हजुर माङ्गेम हजुर
त्यही भएर चाहिँ त्यो खाल्डोलाई पहिला पुर्ने व्यवस्था चाहिँ गर्नु पऱ्यो होइन।
हजुर
अब गरिसकेपछि अनि त्यो बाटो चाहिँ तलतिर सर्छ क्या, तलतिर सर्छ। अनि मेन मैले चाहिँ यो माटो चाहिँ मैले यहाँ ल्याउनुको अर्थ चाहिँ एउटा उदाहरण अथवा उहाँहरूलाई चाहिँ एउटा सन्देशमूलक होस् भनेर, जस्तै यो मैले यो माटो चाहिँ दुई टिप लिएको हो होइन।
हजुर
अब यो चाहिँ मैले चाहिँ नितान्त मेरो चाहिँ पितृको नाममा मैले चाहिँ दान गरेको, यसरी नै अरूले पनि दान गर्नु होस् भनेर चाहिँ एउटा मैले चाहिँ उदाहरणको लागि चाहिँ मैले माटो लिएको हो होइन।
हजुर हजुर
अनि अर्को कुरो यहाँको व्यवस्थापन समितिले पनि केही चाहिँ पहल गरिदिनु पऱ्यो क्या। जस्तै हुन त मैले इजाजत त लिएको छु यहाँको अध्यक्ष भीम तावासँग होइन, यहाँ काम गर्नुको लागि त, तर उहाँहरू पनि आएर उपस्थित भएर चाहिँ हामीलाई साथमा साथ गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो क्या।
हजुर।
अनि उहाँले पनि यस्तै किसिमको मैले गरे जस्तै उहाँले पनि आह्वान गरेर चाहिँ यसरी चाहिँ माटो यहाँ झारिदिनु भयो भने अर्को शनिबार कुनै सोमबारमा चाहिँ उहाँले हामीले चाहिँ बोलाउनु भयो भने पक्कै पनि हामी चाहिँ उ हुन्थ्यौँ क्या, हामीले यहाँ श्रम गर्ने थियौँ। म त्यति भन्ने।
अनि के छ आज कति छन् श्रमदाताहरू आज?
श्रमदाता 150 कटिसक्यो हजुर, कट्यो 200।
150 कट्यो। ल हस्, ल धन्यवाद। तपाईँको फोन साह्रै आएछ, ल उठाउनुहोस्। ल माटो जय माटो जय माटो, माटो बोक्दैछौँ जय माटो।
फोन आयो सर।
ल यस्तो पो छ यहाँ त हाम्रो। सुषमा ओ दाइ एउटा टी सर्ट दिनु न उहाँलाई, हाम्रो कागेश्वरी बस्ती समितिको साथी हो।
त्यति मात्रै
मैले पाँच 6 चोटि पुऱ्याइसक्यो।
अझै लाग्यो
अब त
कसनु पर्दैन क्या, एक सरो पारेको हुन्छ क्या। अनि भरेको एकतिरको हात छोडिन्छ, सर्लको झर्छ क्या। लामो लामो भएर
ल त्यहाँ एकदम ठुलो खाल्टो छ, त्यो खाल्टो चाहिँ अब नभरिकन यो बाटो यति राम्रो गएको बाटो त्यहाँनिर चाहिँ खाल्टो परेर बाटो लडेको छ। यो बाटो उठाउनको लागि चाहिँ पर रोडबाट चाहिँ माटो ओसारिँदैछ करिब 200-300 मिटर टाढाबाट। ल यसरी चाहिँ डोकोमा आउँदैछ, ठेलामा आउँदैछ, गाडामा आउँदैछ है माटो।
के भयो भाइ, बोकेर आयो त? पानी थिएन?
ल यो हाम्रो श्रमदाता मध्ये सबैभन्दा बलियो श्रमदाता बहिनी चाहिँ उहाँ हो। डोको भोरी पो बोक्नु भएको छ त फेरि माटो पनि। ल यहाँ हेर्नुहोस् त।
सबै यस्तै श्रमदान गरौँ भन्छु। यतातिर पनि उखाल्नुपर्छ।
ए
ल अलि यसरी सबैले काम गर्नुहुन्छ। हाम्रो हर्क साम्पाङज्यूको टिम चाहिँ एकदम जाँगरिलो हो।